2026 को दोस्रो चरणको इस्यु डेटको मिति पनि अहिले दक्षिण कोरियाको रोजगार तथा श्रम मन्त्रालयले आफ्नो वेबसाइटमा अपडेट गराएको छ र अब धेरैजनाले हेरिसक्नु भएको होला या कतिपयले त्यहाँ नबुझ्नु भएको छ भने राम्रोसँग हेर्नुहोस् र म्यानुफ्याक्चरतर्फको कहिलेबाट इस्यु रहेको छ र छुटपुट इस्यु डेट कहिले रहेको छ र एग्रिकल्चरको कहिले रहेको छ भन्ने कुरा र एग्रिकल्चरको अहिले नेपालबाट रोस्टरमा कोही पनि नभएको कारणले गर्दाखेरि जुन 12वटा देशबाट ल्याउने गर्दथ्यो र त्यो 12 देशमध्येमा अहिले नेपाल हटेर त्यो कोटा अरू देशको लागि चाहिँ के हुनेछ, जानेछ। र म्यानुफ्याक्चरको जुन चाहिँ इस्यु हुने डेट रहेको छ तपाईँहरूको, जुन चाहिँ कम्पनीमा पहिला कामदार चाहियो भनेर चाहिँ कोरियन साहुहरूले रोजगार केन्द्रमा विदेशी कामदारहरू चाहिएको भनेर चाहिँ उनीहरूले आवेदन दिने मिति रहेको छ, जुन चाहिँ यही अप्रिल 20देखि मे 6सम्म उनीहरूले चाहिँ आवेदन दिनुपर्नेछ र त्यो आवेदन दिइसके पछाडि चाहिँ म्यानुफ्याक्चरतर्फको कामदार छनौट भने म्यानुफ्याक्चरतर्फको मे 22देखि मे 29सम्म चाहिँ के हुनेछ, कामदारहरू छनौट हुनेछन्, जसमा चाहिँ जुन चाहिँ मे 22 शुक्रबार इस्यु हुनेछ र त्यसै गरी शनिबार 23 र आइतबार 24 बिदा रहेको छ र 25मा पनि दक्षिण कोरियाको सार्वजनिक बिदा रहेको अर्थात् रातो बिदा रहेको कारणले गर्दाखेरि यो 3 दिन हुने छैन र त्यसै गरी 26को हुनेछ, फेरि 27को हुनेछ, 28, 29 गरेर चाहिँ तपाईँहरूको 5 दिन म्यानुफ्याक्चर क्षेत्रतर्फ इस्यु हुनेछ भने अर्को रह्यो एग्रिकल्चरतर्फ क्षेत्रमा चाहिँ जुन अब नेपालबाट नरहे पनि यो डेट भने थाहा पाइराख्नुहोस् र जुन चाहिँ एग्रिकल्चर क्षेत्रको चाहिँ जुनमा रहेको छ, जुनको 1 र 2, त्यसै गरी 4, 5, 8 गरेर चाहिँ एग्रिकल्चर क्षेत्रमा पनि 8 दिन हुनेछ, जसमा चाहिँ 3 दिन यसमा पनि बिदा परेको छ र बिदा रहेको छ जुन चाहिँ 4 र 5, जस्तो कि 1 र 2 इस्यु हुनेछ र 4 र 5 चाहिँ के हुनेछ, सरी 1 र 2 इस्यु हुनेछ, 3 तारिकमा बिदा रहेको छ र 4 र 5 इस्यु हुनेछ अनि 6 र 7 बिदा फेरि 8 तारिक इस्यु हुनेछ। यसरी चाहिँ तपाईँहरूको इस्यु 2026 को दोस्रो लटको इस्यु को मिति सकिनेछ र जसमा चाहिँ छुटफुट इस्यु डेट रहेको छ र कुनै पनि कम्पनी व्यस्त रहेको कारणले उनीहरूले त्यो इस्यु डेटमा छनौट गर्न नसकेको अवस्थामा चाहिँ के हुनेछ, त्यो छुटफुट इस्यु डेट चाहिँ जुनको 10 र 11मा राखिएको छ। त्यसमा चाहिँ अब सबै क्षेत्रबाट हुने हो। र त्यसै गरी यसको कोटा अब के कति आउने भनेर चाहिँ त्यो पछि अपडेट गराउनेछ। अहिले चाहिँ मिति मात्रै सार्वजनिक गरेको छ र त्यो मितिमा चाहिँ जति पनि रोस्टरमा रहनु भएको छ अहिले म्यानुफ्याक्चर क्षेत्रतर्फको सबैजनाले आफ्नो आइडी चेक गर्दै गर्नुहोला। सबैजनाले पेज लाइक फलो गरी हरेक अपडेटको लागि जोडिँदै जानुहोला।